ती ड्राइभर शम्भु भनिने दिलबहादुर थापा आज कहाँ छन्? उनको बारेमा कसैले वास्ता गरेको छैन। उनको हालत के छ? हस्पिटलले चिन्ताजनक भनेको थियो। उहाँको रिकभरी भयो कि, उहाँलाई निको भयो कि? म आशा गर्छु कि उहाँले ड्राइभरको अवस्था सार्वजनिक गर्नुहुन्छ। यो कुरालाई गुपचुप राखिएको छ। यो भयङ्कर रहस्यपूर्ण छ। अब यो यथार्थ कुरो बाहिर ल्याउनुपर्छ। र घाउको प्रकृति चोटपटक हेर्दा के भयो, कस्तो भएको हो, त्यो आक्रमण होइन भने दुर्घटना कसरी हो भन्ने कुरामा हस्पिटल प्रशासनले पनि बोल्नुपर्छ।
हजुर।
अब यथार्थ कुरा के हो, दुधको दुध पानीको पानी छुट्टिने गरी जनताले जान्न पाउनुपर्छ भन्ने पक्षमा म छु। अब यता लावा लस्कर अबिर जात्रा हुँदा त्यो परिवारमा के गुज्रिएको होला? उहाँलाई यो धरतीमै नरहेको भन्ने अफवाह फैलाइरहेका छन्। यो धरतीमा उहाँ हुनुहुन्न, रेस्ट इन पिस रिप भनेर लेख्ने यस्ता खालका गोएबल्सका खलातीहरू, स्याल हुइया मचाउने मान्छेहरूको उहाँ जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ भने हस्पिटलले चिन्ताजनक भन्यो। अब उहाँको यथार्थ स्थिति सार्वजनिक गर्नुपर्छ।
हजुर।
ढाका कुमारले औँलाएको ढाका कुमार अर्थात् कोर टिम भनिए पनि त्यो चोर टिम हो कि भनेर आशंका गरिएको छ। ढाका कुमारको पद खाली भइसकेको छ। अदालतमा के होला बेग्लै कुरा हो। अब त्यो विषयमा पनि कोर टिमलाई उहाँले किन छुनु भएन? ढाका कुमार अदालत जान्छन् कि भन्ने आशंका छ। अदालत जाँदा के होला देखा जाएगा, त्यो भोलिको कुरा हो। तर अब उहाँले जो 2 करोड काण्ड ल्याउनु भएको छ बाहिर, मन्त्री बन्नको लागि 2 करोड मागियो भनेर, म कसैको विरोधी पनि होइन, कसैको समर्थक पनि होइन। मलाई लाग्छ रवि लामिछानेजी पुनः इलेक्टेड हुनुभएको छ, तेस्रोचोटि निर्वाचन नहोस्। अब कानुनले के फैसला गर्छ त्यो महत्त्वपूर्ण हो। जस्तो यो पासपोर्ट दुरुपयोगको कुरामा अरू भइदिए भए उहिल्यै जेल जान्थे, उहिल्यै। तर रविजीप्रति अदालत अतिरिक्त कृपालु पनि बनेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी विशेष गरी राजनीतिक विषयवस्तुमा रहेर, परिदृश्यमा रहेर, राजनीतिक परिदृश्यमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ। उहाँसँग पछिल्लो समय धेरैजना युवाहरू राजनीतिमा आएका छन्। विशेष गरी राजनीतिभित्र रहेका व्यतिथिहरूलाई म सुधार्छु भन्ने हिसाबले आउनु भएको छ। तर अहिलेको परिस्थितिमा जति पनि आएका छन्, चाहे त्यो बालेन होस्, चाहे हर्क साम्पाङ अथवा रवि लामिछाने, खुट्टा तान्ने कामहरू भइरहेछ। यसै विषयमा कुराकानी गर्छौँ। पुण्य सर, स्वागत छ यहाँलाई, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
मैले विषय उठानमा भने यति बेला हामी हेर्छौँ भने रवि लामिछाने जस्ता जनताले चाहेका नेताहरू नेपालमा जन्मिँदैछन्, तर काम गर्न नदिएको हो कि उनीहरू योग्य भएनन्, उनीहरूको ब्याकबाइटिङ बढी भयो, यसलाई कुन रूपले लिनुहुन्छ?
अब ठुलो मत अन्तरसहित चुनाव जितेकै भरमा जनताले रुचाएको भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
हजुर।
तर अब ठिक छ, चुनाव जित्नुभयो। लोकतन्त्रमा चुनावी परिणाममा आफ्नो अपर ह्यान्ड गरिसकेपछि त्यसलाई सम्मान गर्नुपर्छ। एकजना विद्वान व्यक्तिले लेख्दै हुनुहुन्थ्यो, एउटै व्यक्तिलाई सबैले खेदे भने त्यो स्वतः हिरो हुन्छ भनेर।
हजुर।
भइदियो पनि त्यस्तै। वास्तवमा भन्ने हो भने रविजीको आफ्नो पुरानो इतिहासको कारण उहाँलाई कानुनी लफडा भएको हो। उहाँले कानुनी प्रक्रियाहरू ठिकठाक गरेको भए हुन्थ्यो। बरु म त उहाँ उप अदालतको अतिरिक्त कृपा छ भनेर भन्ने मान्छे।
हजुर।
त्यो मैले किन भनेको छु तपाईँलाई भने, शालिग्राम पुडा सैनीको हकमा जो आत्महत्या गर्नु हो त्यहाँ पुनरावेदन गर्न सक्थ्यो जिल्ला अदालतले अथवा जिल्ला सरकारी वकिलको कार्यालयले, त्यो भएन उहाँको हकमा, उहाँ लक्की हो त्यो मामिलामा। अब अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, यही यो निस्साको सवालमा होस्, उहाँले बुझाएको निस्साको अथवा दोहोरो पासपोर्टको कुरामा अरूलाई भए सजाय भइसक्थ्यो, तर उहाँप्रति एउटा परिस्थिति पनि कृपालु बन्यो र जनताहरूको पनि असीम अनुकम्पा रह्यो, त्यसकारण त्यसबाट उहाँ बस्नु भएको छ। अब भोलि के हुन्छ भन्न सकिँदैन। एउटा कुरो चाहिँ पक्का के भने जनमतबाट उहाँले जित्नु एउटा कुरा हो, कानुनी कुरा अर्को कुरा हो। न्यायको मन्दिर ठानिएको न्यायालय र भगवान रूपी न्यायाधीशहरूले भोलि के गर्नुहुन्छ भन्ने कुरो भोलिलाई नै छाडौँ। तर एउटा कुरा के पक्का छ भने अब गर्न चाहँदा गर्न नदिने भन्ने कुरै भएन।
हजुर।
उहाँसँग एउटा जबरजस्त तागत छ, उहाँलाई मैले हार्दिक बधाई शुभकामना पनि दिइसकेको छु। र यता उपेन्द्र यादव विजयी हुनुभएको छ, उहाँलाई पनि बधाई दिउँ। र उतापट्टि स्वर्णिम वाग्लेले पनि विजय हासिल गरिसक्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक शुभकामना बधाई दिउँ। मैले भन्न खोजेको कुरा के हो भने आज उहाँहरू खुसियालीमा झुमिरहँदा, अबिर जात्रा भइरहँदा, लावा लस्कर वरिपरि लाग्दा त्यो ड्राइभर जसले उहाँलाई धेरै समयसम्म सेवा गरे, जसले उहाँको यात्रालाई सकुशल बनाए, ती ड्राइभर शम्भु भनिने दिलबहादुर थापा आज कहाँ छन्? उनको बारेमा कसैले वास्ता गरेको छैन। उनको हालत के छ? हस्पिटलले चिन्ताजनक भनेको थियो, उहाँको रिकभरी भयो कि, उहाँलाई निको भयो कि, अथवा उहाँको हालत बिग्रियो? यो विषयमा मानवीय संवेदना राख्ने रविजीले यदि उहाँसँग त्यो मानवीय संवेदना छ, उहाँसँग त्यो मानवता छ भने म आशा गर्छु कि उहाँले ड्राइभरको अवस्था सार्वजनिक गर्नुहुन्छ।
यो ड्राइभरको कुरा गर्दै गर्दा सर, रविजीको जो ड्राइभर हुनुहुन्थ्यो शम्भु भनिने दिलबहादुर थापा, जो चाहिँ एकदमै मिलनसार मान्छे, म पनि उहाँसँग चितवनमा मलाई पनि 2 दिनसम्म लामो यात्रा गर्ने, 2 दिनसम्म दिनभरि मलाई पनि बोक्नुभयो, एकदम मिलनसार मान्छे।
हिँड्नुभयो।
अहिले यो गर्दै गर्दा यो यसरी गर्न त त्यति सुहाउँदो नहोला, रविजीले भनिसक्नु भएको छ कोही व्यक्तिको दुर्घटनालाई पनि राजनीतिकरण गरियो भनेर, तर पनि यो भन्नै पर्छ। अब यस्तो चिन्ताजनक अवस्था छ भनेर अस्पतालले भनिराखेको एकजना बिरामीको बारेमा न अहिले अस्पताल बोलेको छ, न पारिवारिक स्रोत बोलेको छ उसको, न चाहिँ रवि लामिछानेको पार्टीको तर्फबाट कोही बोलेको देखियो शम्भुजीको बारेमा। यो चाहिँ किन हो सर? किन यस्तो गुपचुप राख्न खोजियो कि मौनता किन यस्तो बनाइयो, के लाग्छ तपाईँलाई?
यो आर्थर कानन डायलको उपन्यास सर्लक होम्सका जासुसी पात्र जस्तै रहस्यमय तरिकाले यो कुरालाई गुपचुप राखिएको छ। यो भयङ्कर रहस्यपूर्ण छ। अब यो यथार्थ कुरो बाहिर ल्याउनुपर्छ। त्यतिखेर कतिपय डेढ कलीहरूले होइन यो स्वाभाविक दुर्घटना होइन, यो अस्वाभाविक किसिमको रहस्यमय घटना हो भनेर पनि भने। अब यसको विषयमा म कुनै खुनखुत्रो उतार्न चाहन्न। र घाउको प्रकृति चोटपटक हेर्दा के भयो, कस्तो भएको हो, त्यो आक्रमण होइन भने दुर्घटना कसरी हो भन्ने कुरामा हस्पिटल प्रशासनले पनि बोल्नुपर्छ। तपाईँले भने जस्तै कोही त भने जहाजमा सरर, कोही त भने पसिना तररको अवस्था नहोस्। हिजो उहाँलाई सकुशल अवतरण गराउने, यात्रा गराउने, उहाँको सुख दुःखमा साथ दिने, तपाईँले पनि भन्नुभयो त्यही उहाँले हाँकेको गाडीमा बसेर हामी एक दुई दिन हिँड्यौँ चितवनमा भन्नुभयो। मैले त उहाँलाई सायद भेटिनँ, तर उहाँ असाध्यै राम्रो र हार्दिक मान्छे हुनुहुन्थ्यो भन्ने कुरा मैले बुझेँ।
हजुर
अब यथार्थ कुरा के हो, दुधको दुध पानीको पानी छुट्टिने गरी जनताले जान्न पाउनुपर्छ भन्ने पक्षमा म छु।
हजुर,
अब यता लावा लस्कर अबिर जात्रा हुँदा त्यो परिवारलाई के गुज्रिएको होला, त्यो फ्यामिलीको हाल के होला, यो विषयमा पनि एकदम मानवतासहित सोच विचार पुर्याउनुपर्छ। अब हुन त हेर्नुहोस्, लाल बुजकर डेढ कलीहरूले उहाँलाई यो धरतीमै नरहेको भन्ने अफवाह फैलाइरहेका छन्। यो धरतीमा उहाँ हुनुहुन्न, रेस्ट इन पिस रिप भनेर लेख्ने यस्ता खालका गोएबल्सका खलातीहरू, स्याल हुइया मचाउने मान्छेहरूको पनि कम भएन।
तपाईँलाई पनि त्यो लाग्छ उहाँ यो धरतीमा अब उहाँको शरीर अथवा आत्मा छैन भन्ने तपाईँलाई लाग्छ?
होइन, मलाई त I don't think so, म त्यो सोच्दिनँ। म के सोच्छु भने उहाँ जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ भने हस्पिटलले चिन्ताजनक भन्यो, अब उहाँको यथार्थ स्थिति सार्वजनिक गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ उहाँले काललाई जितेर फेरि पृथ्वीमा फर्किनुहुन्छ र उहाँ सारसौँदो उहाँ अगाडि बढ्नुहुन्छ। उहाँको स्वास्थ्य लाभ, सुस्वास्थ्य, दीर्घायुको पनि म कामना गर्छु। नम्बर 1।
हजुर
नम्बर 2, अब यो विषय त आफ्नो ठाउँमा छ, हस्पिटल प्रशासन रविजीहरूले सोच्नुपर्ने। अब ढाका कुमारको कुरा गरौँ।
हजुर,
ढाका कुमारले औँलाएको ढाका कुमार अर्थात् कोर टिम भनिए पनि त्यो चोर टिम हो कि भनेर आशंका गरिएको छ। त्यो विषयमा अख्तियार बोल्ला, भोलि राज्यको संसदीय समिति बोल्ला, सम्भवतः ढाका कुमारको पद खाली भइसकेको छ, अदालतमा के होला बेग्लै कुरा हो। अब त्यो विषयमा पनि कोर टिमलाई उहाँले किन छुनु भएन रविजीले?
जस्तो आज मात्र उहाँको चाहिँ सांसद पद गयो भनेर चाहिँ न्युजहरू कान्तिपुरमा नयाँ पत्रिकातिर आइरहेको छ, राष्ट्रिय दैनिकतिर होइन, के भन्नुहुन्छ सर यो विषयमा पनि अलिकति?
अब सांसद पद जाने गरी उहाँहरूले निर्णय गर्नुभयो। अब ढाका कुमार अदालत जान्छन् कि भन्ने आशंका छ, अदालत जाँदा के होला देखा जाएगा, त्यो भोलिको कुरा हो। तर अब उहाँले जो 2 करोड काण्ड ल्याउनु भएको छ बाहिर, मन्त्री बन्नको लागि 2 करोड मागियो भनेर दुर्गा प्रसाईसँग उहाँले पैसा मागेको र तपाईँको मेडिकल कलेजलाई सम्बन्धन दिउँला भनेर उहाँले भनेको रेकर्ड बाहिर आयो र सांसद बन्दा पनि पैसाको चलखेल भयो कि अथवा त्यो पार्टीमा के सिस्टम छ भन्ने कुरो महत्त्वपूर्ण हो। यहाँ एउटा कुरा के छ भने यो कुरो यथार्थ बाहिर आउनको लागि अख्तियार र सम्बन्धित सरकारवाला सायद अदालतले पनि कोसिस गर्ला र वास्तविकता ल्याउला।
अब यहाँ कस्तो हो भने नि, नयाँ पार्टी नयाँ पार्टी भनिएको छ क्या, अरू चाहिँ पुरानो पार्टी भनिएको छ। अब पार्टी कहिले जन्मियो त्यसको डेट अफ बर्थ अर्थात् बर्थ डेको आधारमा पार्टीलाई नयाँ भन्ने कि विचारको आधारमा? म भन्छु विचारको आधारमा नयाँ वा पुरानो हुन्छ। यदि तपाईँले समाजवादी प्रगतिशील विचार बोक्नुहुन्छ, समाज रूपान्तरणको एजेन्डा अगाडि सार्नुहुन्छ अनि यो मोडिफाई भएको जमानालाई नयाँ ढङ्गले ट्याकल गर्नुहुन्छ भने तपाईँको शरीर बुढो भएर पनि तपाईँ जवान हो र तपाईँले बोकेको विचारको आधारमा तन्नेरी पार्टी हो कि बुढो पार्टी हो, पुरानो पार्टी हो भन्ने कुरा तय गर्छ। यदि तपाईँले रूढिग्रस्त नवउदारवादी चिन्तन बोक्नुहुन्छ, यदि तपाईँले भ्रष्टतम नवउदारवादी अथवा बजार अर्थतन्त्रमुखी चिन्तन बोक्नुहुन्छ, यदि तपाईँले प्राइभेटाइजेसन गर्ने यो थोत्रिएको असफल पोलिसी बोक्नुहुन्छ, यदि तपाईँ ग्लोबलाइजेसनको ढाक्रे बन्नुहुन्छ भने तपाईँ अस्ति भर्खर स्थापना भए पनि नयाँ पार्टी होइन, पुरानो पार्टी हो। विचारको आधारमा त्यो तय हुन्छ, उमेर समूहको आधारमा हुँदैन। किनभने एउटा मान्छे जन्मिन साथ बालक बबुरो हुन्छ, त्यसपछि किशोर हुन्छ, किशोरपछि युवा हुन्छ, त्यसपछि वृद्ध हुन्छ। हरेकको जीवनमा बाँचिरहँदा लाइफ साइकल, यो जीवनचक्र आउँछ। तर यहाँ जबरजस्त हल्ला गरिएको छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी जसको गर्भाधान अथवा जसको जन्म नै एउटा विवादमा भयो, अमेरिकन राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि अमेरिकन नेसनल फ्रिडम पार्टीको जस्तो झन्डा अथवा युरोपियन युनियनको जस्तो झन्डा अनि घन्टी चुनाव चिन्ह चाहिँ चर्चमा बज्ने घन्टी हो भनेर दावी गरेका छन्।
हजुर
त्यसकारण मिसेल फुकोले वा फ्रान्सिस फुकुयामाले भने जस्तो the end of the history and last म्यानमा भने जस्तै विचारधाराको अब मृत्यु भइसक्यो, अब विचारको काम छैन भन्ने कुरो भएन, आइडियोलोजी सहितको पार्टी।
पुण्य सर, तपाईँलाई के लाग्छ यो जुन ढाका कुमारको कुराहरू अघि हामीले गऱ्यौँ, ढाका कुमारले चाहिँ म माथि षड्यन्त्र भयो भनेर जुन भनिराख्नु भएको छ, तपाईँलाई के लाग्छ यो षड्यन्त्र भएकै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँलाई अब पार्टीबाट बर्खास्त गर्यो, साधारण सदस्य पनि नहुने गरी निलम्बन गर्यो, अब उहाँको राजनीतिक यात्रा के होला भन्ने पनि एउटा चासोको विषय बनेको छ। तपाईँलाई के लाग्छ रवि लामिछानेको पार्टीमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा ढाका कुमारमाथि षड्यन्त्र भएकै हुनसक्छ त सर?
अब यसलाई यसरी भनौँ, षड्यन्त्र हो होइन भन्ने कुरो त उहाँले पहिला त अब केही पाटा पक्षहरू खोल्नु भएको थियो, त्यो विषयमा उहाँले भन्नुहोला, हामीलाई धेरै यो विषयमा जानकारी भएन। तर उहाँले त त्यहाँभित्र कोर टिम छ भन्नुभयो, उठ्तीपुर्ती भयो भन्नुभयो, पैसा मागेको भन्नुभयो र यथासमयमा सबै पोल खोल्छु पनि भन्नुभयो, याद गर्नुहोला।
हजुर
त्यस कारणले गर्दाखेरि यो विषय बहुत रहस्यमय छ र उहाँले यथार्थ कुरो बाहिर ल्याउनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र यो विषयमा जनतालाई जानकारी दिनुपर्छ।
हजुर।
अब रवि लामिछानेजीले अस्ति उहाँलाई बोलाएर काने खुसी गरिसकेपछि उहाँले मौनता साध्नु भएको छ। उहाँले बयान अख्तियारमा दिने हो कि विशेष अदालतमा दिने हो कि कहाँ दिने हो, यो विषय पहिला प्रष्ट हुनु जरुरी छ। अब जहाँसम्म रवि लामिछानेज्यूको विषयमा मैले तपाईँलाई भनिहालेँ। अब यहाँ वाच एन्ड सी, हेर्नुहोस् र पर्खिनुहोस्, पर्खिनुहोस् र हेर्नुहोस्, यो नीति अपनाउनुहोस्। त्यस कारणले गर्दाखेरि म कसैको विरोधी पनि होइन, कसैको समर्थक पनि होइन। मलाई लाग्छ रवि लामिछानेजी पुनः इलेक्टेड हुनुभएको छ, तेस्रोचोटि निर्वाचन नहोस्। अब कानुनले के फैसला गर्छ त्यो महत्त्वपूर्ण हो। अब Guinness book of the world रेकर्डमा नाम लेखिने गरी तेस्रोचोटि चुनाव नहोस्। अब उहाँले त म अमेरिका बस्दाखेरि 1 लाख मासिक डलर कमाउँथेँ भन्नुभयो,
तेस्रो निर्वाचन भयो भने नि रवि लामिछानेले जित्ने त पक्का पक्की नै छ अझै।
होइन, तेस्रो निर्वाचन त उहाँलाई फेरि भयो भने लड्न पाउने मौकै प्राप्त हुँदैन, किनभने त्यही कारण त तेस्रो निर्वाचन हुन्छ। अदालतले उहाँले राजनीति गर्ने कुरामै कानुन त ब्यान गरिदिन सक्छ अदालतले, यस्तो अवस्था आउन सक्छ। म चाहन्छु त्यस्तो अवस्था नआओस्, त्यो दुर्भाग्य नआओस्। अब हेरौँ, अदालत भनेको न्याय कानुनको हिसाबले अगाडि बढ्छ, उसले व्यक्ति हेर्दैन। जस्तो यो पासपोर्ट दुरुपयोगको कुरामा अरू भइदिए भए उहिल्यै जेल जान्थे, उहिल्यै। तर रविजीप्रति अदालत अतिरिक्त कृपालु पनि बनेको छ। खैर यो विषयमा हामी पछि पनि चर्चा परिचर्चा गरौँला, गन्थन मन्थन गरौँला। आजलाई यति नै गरौँ।
हुन्छ सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Okay.